नमस्ते एभ्रिवान, आज चाहिँ हामी तपाईहरुलाई सोलुखुम्बु जिल्लाको महाकेलुङ गाउँपालिका 3 मा रहेको अत्यन्तै रमणीय स्थल बुकुर डाँडा लैजाँदैछौँ। बुकुर डाँडा चाहिँ समुद्री सतहबाट लगभग 4000 मिटर उचाइमा अवस्थित छ। यहाँ आइपुग्न सोलुखुम्बुको सदरमुकाम सल्लेरीदेखि बुङ वा गुदेलसम्म गाडीको यात्रा गरी थप एक दिनको पैदल यात्रा पश्चात पुग्न सकिन्छ, जहाँबाट सगरमाथा लगायत 8000 मिटरभन्दा अग्ला हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। आज हामी बुकुर डाँडासम्मको छोटो ब्लग देखाउँदैछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। कस्तो वाला? होइन, त्यस्तो गर्नु। ममेर्कुको बसाइपछि दोस्रो दिन बिहानैबाट उकालै उकालोको यात्रा सुरु हुन्छ। ममेर्कुबाट लगभग 3 घण्टाको घनघोर जङ्गल यात्रा गर्नुपर्छ। यो जङ्गल यात्रा एकदमै एडभेन्चरस हुन्छ। वसन्त ऋतुमा यो जङ्गलभरि गुराँसै गुराँस फुल्दछ भने वर्षायाममा जङ्गली भालुको त्रास हुने गर्दछ। त्यसैले वर्षायामको यात्रा गर्दा सावधानी भने एकदमै अपनाउनु पर्दछ। ममेर्कुदेखि बुकुरसम्म बीचमा कुनै पनि अहिलेसम्म होटल वा लजहरू भने खोलिसकेको छैन। त्यसैले क्याम्पिङ लन्च वा प्याक लन्चको जोहो भने आफैले यो यात्रामा गर्नु पर्दछ। ममेर्कुदेखि औसत हिँडाइको 3 घण्टा हिँडाइपछि एउटा सुन्दर डाँडा गोलोबुम भन्ने ठाउँ पुगिन्छ। त्यस पश्चात बादलमाथिको सुन्दर ठाउँहरूमै यात्रा अनवरत रहन्छ। गोलोबुमदेखि लगभग 2 घण्टामा बुकुर बेस क्याम्प पुगिन्छ। दोस्रो दिनको बसाई बुकुर बेस क्याम्पको गोठ स्टेमा हुन्छ।
बुकुर बेस क्याम्पमा पनि हालसम्म कुनै प्रकारको होटल वा लजहरूको स्थापना भइसकेको छैन। त्यसैले चौरी गोठालोहरूसँगै गोठ बसाइको अनुभवसँगले गोठ स्टेमा बस्नु पर्दछ।
ए हो पा। खन्नुक्का खार्का झारे मै होला। ए हो पा। डाइरेक्ट के गर्ने? आमामामा यार, घिउ पनि हालियो, दुध नै, अनि यहाँनिर चार बटुको हालियो यार। ए मामा, भयो भयो, आमामा।
ल, मक चाहिँ अनि पुगे।
ओ, हो पा।
उनका सोफामा।
कस्तो छ त नि चार बटुको दुध हालेको चिया?
बहुत मिठो छ।
बहुत मिठो छ?
बहुत टेस्टी।
बल्ल अलिक अब यस्तो चिटिक्क आउनुपर्छ नि।
Wow.
Cheers, guys.
Oh, cheers.
Party fun.
Have a fun, baby.
18वटाको यत्रो भाँडोमा 18, 19, 20वटा चौरीको दुध अहिले रातको 8 बजीसम्म दुहुनु भयो मामाले। दुध पकाउँदैछौँ।
बल्ल इन्जिन तात्छ।
दुध पाक्न पाक्न आँटिरहेछ। सन्जिल सर दुध पकाउँदै हुन्छ है। यता हाम्रो मामा, उहाँकोमा आज आइएको छ, मेजमान हुँदैछ। विशाल सर भात पकाउँदै हुन्छ। धोर्न सर के गर्दै हुन्छ हौ? ए, आलु पोलियो है। ठिक छ। यो चाहिँ दुध पाकिसकेको अनि यसरी उजेरी बनाउने काम हुँदो रहेछ। अनि त्यसपछि यता मामा चाहिँ आज नयाँ छुर्पी पकाउनु भएको काट्दै हुनुहुन्छ। यताभरि छुर्पी छ, साराङभरि। यो 3600-3700को हाइटमा यस्तो लेकमा भएर चौरी व्यवसायीहरूले यसरी चाहिँ दुध महीबाट छुर्पी, सेरक्याम बनाउनुहुन्छ। उहाँहरूको मुख्य पेसा व्यवसाय नै यही हो। उहाँहरूको यो छुर्पी चाहिँ एकदमै नेपालको मुख्य बजारहरू त भइ नै हाल्यो, यो विदेशतिर पनि यो निर्यात हुने गर्दछ। एकदमै मिठो तरकारीको जो गर्दै हुनुहुन्छ सबै। ए मामा, लेकाली जिम्बु सहितको आज हाम्रो खाना। उहाँले नयाँ नयाँ छुर्पी हामीलाई चखाउँदै हुनुहुन्छ। अति मिठो छ यो। मिठो छ? नयाँ नयाँ छुर्पी।
अर्को दिन बिहान यी सुन्दर दृश्यहरूको अवलोकन गरे पश्चात बुङ गुदेल वा छेसकाम फर्कन सकिन्छ।